पुराना दललाई चाहिँ 7.5 को दशा लाग्यो। पुराना भर्सेस नयाँ, बालेन र रवि भर्सेस ओली प्रचण्ड शेरबहादुरहरू। त्यो सहमति नजिक चाहिँ पुगेको जस्तो देखिन्छ। किन पुगेको जस्तो देखिन्छ भन्दा जाँदाखेरि दुईवटा गाडी छुट्टा छुट्टै गाडीमा गएको रवि लामिछाने र बालेन शाह, हेर्नुहोस् है, फर्किँदाखेरि एउटै गाडीमा फर्केका छन्। त्यहाँ ठुलो सन्देश दिएका छन् दुवैजनाले हात हल्लाएर, रवि बालेन एउटै गाडीमा।
पुराना दलहरू संसद विरुद्ध हुने खेलमा।
दिउँसो ओली र शेरबहादुर देउवा भेटघाट गर्नु, बेलुका रवि र बालेनले त्यो किसिमको सन्देश दिनु होइन। किन भन्दा हिजोको त्यो भेटघाटले रवि र बालेनले मात्र जितेको होइन, रासोपाले मात्र जितेको होइन कि सिङ्गो देशले जितेको छ क्या। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने सबै रमाछन् क्या, अब चाहिँ नयाँहरू एक ठाउँमा आए भन्नेलाई त रवि लामिछानेले आज नै मुख खोलिसके। हामी कुलमानजीसँग नि वार्ता गर्छौँ, सुदन गुरुङसँग नि वार्ता गर्छौँ, सबै एक ठाउँमा आउँछौँ भनिसके।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब हिजो बेलुकाको रवि लामिछाने र बालेन शाहको भेटले नेपाली राजनीतिमा तरङ्ग नै ल्याए जस्तो छ। लगत्तै आज तपाईँको शीतल निवासमा राष्ट्रपतिसँग प्रधानमन्त्री जो हिजो दलका नेताहरूको अनुहारै हेर्दिन भन्नुहुन्थ्यो, उहाँ समेत ओली, देउबा र प्रचण्डलाई तिनतिर राखेर भेट्न बाध्य हुनुभयो। के हो सर, रवि बालेन भेटले तरङ्ग ल्याएकै हो?
अब हिजोको मध्यरातमा होइन, पुसको 7 गते 7 घन्टा 7 तलामाथि, 7 तलामाथि होइन, 7 7 परेको छ क्या, लक्की नम्बर भन्छ नि।
7 तला माथि? ए असिन शाह 7 तला माथि बस्दो रहेछन्।
7 गते 7 घन्टा भेटघाट 7 तलामाथि, यसले चाहिँ पुरानो दललाई चाहिँ 7.5 को दशा लाग्यो।
ओ my God,
हेर्नु, पुरानो दललाई।
पुराना दललाई।
र हिजोबाट नेपालको राजनीतिमा अब कित्ता काटको वातावरण चाहिँ सिर्जना भयो। पुराना भर्सेस नयाँ, बालेन र रवि भर्सेस ओली प्रचण्ड शेरबहादुरहरू। हेर्नुहोस्, यो परिस्थिति चाहिँ हिजोको एउटा त्यो सानो भेटघाटले, हुन त आइतबार पनि भेटघाट भएको हो, हिजो मात्र होइन, आइतबार पनि हो होइन, पहिलो भेट होइन, दोस्रो भेट हो हिजो चाहिँ।
आइतबार पनि भेटघाट भएको? ए हिजो मात्रै पहिलो भेट होइन? ए
आइतबार पहिलो भेट होइन, आइतबार सामान्य कुराकानीहरू भयो होइन, उनीहरूका व्यक्तिगत कुराकानीहरू, पारिवारिक कुराकानीहरू भयो।
ए
तर हिजो चाहिँ राजनीतिक कुराकानी नै भएको छ र मलाई जहाँसम्म लाग्छ अब करिब करिब अन्तिम चरणमा चाहिँ पुगिसकेका छन् उनीहरू। किन भन्दा 7 घन्टामा बस्नु भनेको त्यो चान्चुने कुरा होइन, होइन, चिया मात्रै खाएर त बसाए मात्रै त्यो होइन होला होइन।
त्यही त, चिया मात्रै खाएर बस्या त होइन होला।
त्यस कारणले गर्दाखेरि त्यो
यसपालि बालेन, अर्को पालि रवि प्रधानमन्त्री हुने गरी चाहिँ सहमति गर्ने भन्ने कुरा पो सुन्यो त।
अब त्यो बाहिर आयो। तर रवि लामिछानेको अभिव्यक्ति सुन्दाखेरि चाहिँ उनले प्रधानमन्त्री अथवा अरू कुनै पनि पदको चाहिँ सहमति भएको छैन भन्ने कुरा उनले गरे होइन। हुन त अब सबै कुरा बाहिर भन्न पनि हुँदैन, नेपालका मिडिया, नेपालका पुराना दल कति खुरापाती छन् होइन, त्यसमा तिनी 12 भाइ होइन भाडिहाल्छन्।
भाडिहाल्छन्।
त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ उनीहरूले चाहिँ त्यो सहमति नजिक चाहिँ पुगेको जस्तो देखिन्छ। किन पुगेको जस्तो देखिन्छ भन्दा जाँदाखेरि दुईवटा गाडी छुट्टा छुट्टै गाडीमा गएको रवि लामिछाने र बालेन शाह, हेर्नुहोस् है, फर्किँदाखेरि एउटै गाडीमा फर्केका छन्। त्यहाँ ठुलो सन्देश दिएका छन् दुवैजनाले हात हल्लाएर, हेर्नुहोस् है, हातै हल्लाएर।
हातै हल्लाएको?
अझ रवि लामिछानेले यस्तो पनि गरेका छन् होइन, थम पनि देखाएका छन्, हात पनि हल्लाएका छन्। भनिसके पछाडि पहिलो कुरो बालेन शाह हतपति यसरी दुवैजना एउटै गाडीमा त्यो बस्ने चरित्रको मान्छे होइन होइन। उनी कहाँ गए, कसरी गए, किन गए, कति बेला फर्के, कति बेला गए, त्यो टुङ्गो हुँदैन नि त होइन। तर हिजोको भेटमा चाहिँ उनले चाहेर नै रवि लामिछानेले भन्दा पहिला बालेन शाहले हात हल्लाछन् मुस्कानसहित, हेर्नुहोस्, मुस्कानसहित हात हल्लाछन्।
ए मुस्कान सहित?
यसको म ठुलो अर्थ देख्छु। त्यस कारणले गर्दाखेरि आज नयाँ पत्रिकाले हेडलाइनै छापेको छ, रवि बालेन एउटै गाडीमा भनेर। हेर्नुहोस्,
उतापट्टि अर्को कलममा चाहिँ पुराना दलहरू संसद विरुद्ध हुने खेलमा भनेर लेखिरहेको
खेलमा भनेर एउटा ड्राइभर एउटा खलासी भनेर देखिया छ होइन, एउटाले गाडी चलाएको अर्को चाहिँ खलासी भनेको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मलाई संयोग मात्रै जस्तो लाग्दैन।
छ। तर एउटा
हिजो बिहान हेर्नुहोस् है, हिजो बिहान दिउँसो भनौँ न, दिउँसो ओली र शेरबहादुर देउवा भेटघाट गर्नु, बेलुका रवि र बालेनले त्यो किसिमको सन्देश दिनु होइन। किन भन्दा हिजोको त्यो भेटघाटले रवि र बालेनले मात्र जितेको होइन, रासोपाले मात्र जितेको होइन कि सिङ्गो देशले जितेको छ क्या। तपाईँले सोसियल मिडिया हेर्नुभयो भने सबै रमाछन् क्या, अब चाहिँ नयाँहरू एक ठाउँमा आए भन्ने ढङ्गको
कहाँ रमाउनु? अनि कुलमान घिसिङ र सुमना श्रेष्ठ त सुकुम्बासी भएनन्, अब बिचलीमा परेनन्।
होइन। यस्तो छ सुमना
बाले नै यता आयो भने अनि बिचरा कुलमान उहाँ मलाई सभापति चाहिन्छ भनेर जिद्दी कस्ने मान्छे त अब बिचलीमा परेनन्। अनि सुमना अब फेरि फर्केर रासोपामा जानु, कुन मुख लिएर जानु फेरि?
होइन, अब यस्तो छ कुलमाने घिसिङलाई त रवि लामिछानेले आज नै मुख खोलिसके, हामी कुलमानजीसँग नि वार्ता गर्छौँ, सुदन गुरुङसँग नि वार्ता गर्छौँ, सबै एक ठाउँमा आउँछौँ भनिसके, भनेको बाटो राखिसकेका छन् उनले। हेर्नुहोस् है, अब सुमना श्रेष्ठ चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ कुलमान घिसिङको पार्टीसँग आबद्ध भएर फर्किन्छन् होला, किन राजनीतिमा यी सामान्य कुरालाई चाहिँ तपाईँको चाहिँ होइन एक्सक्युज गर्ने भन्ने हुन्छ, यसो निच्चा हाँसे सक्यो नि होइन, फर्किसकिन् होइन, त्यत्रो केही नराखेको।
रामकुमारी झाँक्री त एमालेमा फर्किसकिन होइन, केपी ओलीलाई भन्न बाँकी केही नराखे मान्छे त फर्किसक्यो।
त्यति मात्र होइन, योगेशै भट्टराई हेर्नु न, बैगुनी केटो भने होइन, अनि बैगुनी केटो भनेर पुक्क लात्ता हानेर हिँड्यो भने मान्छे त फर्केर पार्टीको सचिव भइसके होइन।
हो त, पुक्क लात्ताले हानेर गएको।
त्यस कारणले गर्दा राजनीतिमा यो आउने जाने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो लाज घिन भन्ने हुँदैन क्या, त्यही भएर मैले भन्छु नि त हो, स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन र राजनीतिमा नैतिकता पनि हुँदैन।
स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्।
फेरि हेर्नुहोस्, जब नैतिकता गुमाए मान्छेले अनि राजनीतिमा लाग्ने हो नि त होइन, अन्यता हुने हो।
अन्यता हुने हो।
त्यस कारणले गर्दाखेरि अब सुमना श्रेष्ठ चाहिँ मेरो विचारमा चाहिँ कुलमान घिसिङको अस्ति पार्टीको उद्घाटन कार्यक्रममा पुगे पनि छिन् उनी, त्यो बाटो हुँदै आउँछन्, बाटो फरक फरक हुन्छ तर मिटिङ पोइन्ट चाहिँ एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि
तर लाज त लाग्छ होला है फर्केर फेरि पुरानै पार्टीमा आउँदा। अहिले रामकुमारी झाँक्रीलाई जति भने नि भित्र मनमा त त्यो हुन्छ नि है, त्यो अलिकति
अब तपाईँ के गर्नुहुन्छ त, केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत ल्याएर रामकुमारी झाँक्रीलाई जितायो एमालेको नेताहरूले, अनि
त्यो त बाले टिक्का कहाँ लगाइदियो त्यही लाउने त हो, बाले लगाएको टिको हो।
जे भए पनि अनि लगाइदियो नि त, जे होस् बाले लगाइदियो नि त।
बाले भनेपछि
रामकुमारी झाँक्रीले बालाई गरेको गाली गलोज सङ्कलन गर्ने हो भने नि एउटा महाकाव्य बन्छ, महाकाव्य।
यस
हेर्नुहोस्, त्यति गाली गलोज गर्नुभएको थियो, बाको त चुनाव चिन्ह नै के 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 राखेको थियो उनले त्यति बेला भाषण गर्दाखेरि,
समय नै सबै कुराको उपचार रहेछ क्या। समय बित्दै गयो, तपाईँले भन्नुहुन्थ्यो 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो,
ती दिनमा तर्स्यो, हेर्नुहोस् तर्स्यो।
30 दिनमा तर्स्यो, सक्यो।
त्यति मात्रै होइन, राजनीतिमा के हुन्छ भने नि हामीले चाहिँ तपाईँको बुझ्नुपर्ने कुरो चाहिँ समयको कुरा होइन, पदको कुरा हो क्या, सत्ताको कुरा। जब सत्ता पाइने भयो अथवा अब म बसेको ठाउँबाट पार लाग्दैन, अब जम्प गर्नुपर्छ भनेपछि जम्प गर्न पनि जान्नुपर्छ कि, बुझ्नुभयो नि। जसरी माधव नेपाललाई 10 भाइले भिरमा पुर्याएर चाहिँ भुवा त धकल्दिएर आफू चाहिँ जम्प गरेर फिर्ता भयो नि होइन, हो त्यस्तै जम्प गर्न जानुपर्छ।
फिर्ता भयो नि हो त।
त्यस कारणले गर्दा यो जम्प गर्ने परिपाटी छ। अब उनले पनि अलिअलि सिकिन्, रवि लामिछानेलाई 5वटा आरोप लगाएर निस्किन चाहिँ अब सुशीला आमाको सरकारमा बिचरा के गर्नुहुन्छ त, पिउनको जागिर पनि पाइनन्,
त्यो आरोपको खण्डन त गर्नुपर्छ होला नि उनले।
आरोपको खण्डन गर्न पर्ला, त्यो त पर्छ नै हो, जवाफ त माग गर्नुपर्छ रासोपाले, त्यो आरोपको जवाफ माग गर्नुपर्छ हो, माग्नु पर्यो।
रासोपा फेरि फर्किन पर्यो भने त्यो आरोपको जवाफ दिनुपर्छ होला कि उनले माग्नु पर्यो कि रासोपाले माग्नु पर्यो?
र त्यो आरोप उनले जे जे लगाएका थिइन् त्यो आरोपको सन्दर्भमा रासोपालाई चित्त बुझ्यो भने मात्र उनलाई फर्काउने हो। तर आजसम्मको इतिहास हेर्दाखेरि फर्केर जानेहरूलाई आरोप पुष्टि गर कहिले पनि भनेको छैन। शेरबहादुर देउवाले पार्टी फोरे होइन र 54मा भने क्या होइन, अनि वामदेव गौतमहरूले फोरे होइन र पछि फेरि केपी शर्मा ओलीलाई बालकोटमा गएर 2 घन्टा पर्खेर भेटघाट गरे होइन र। यो चल्छ के, राजनीतिमा चल्छ, अरूमा नचल्ने हो।
नयाँबाट हामीले यस्तै राजनीतिको अपेक्षा गरे होइन, पुरानाले जे गरे हामीले त्यही राजनीतिको अपेक्षा गरेका होइनौँ होइन।
हो त्यो हो, त्यही भएर त मैले भने पुरानोमा स्पष्टीकरणको व्यवस्था छैन, नयाँले चाहिँ कमसेकम आरोप लगाएर गइसके पछाडि रासोपाले सुमनालाई दिन बाँकी के थियो के थियो भन्नु त?
मन्त्री त बनाएकै थियो,
अनि समानुपातिक सांसदलाई शिक्षा विभागको प्रमुख, सहमहामन्त्री, यता मन्त्री, शिक्षा मन्त्री के बनाउन बाँकी थियो भन्नु त?
शिक्षा मन्त्री
अर्को त्यो चाहिँ सन्तोष परियारलाई 6-6वटा पद थियो, हेर्नुहोस् दिन बाँकी के थियो? तर लास्टमा उनीहरू चाहिँ पुवाक्क लात्ता हानेर हिँडे, अब के को निमित्त हो होइन? त्यस कारणले गर्दाखेरि अब उनलाई पार्टीभन्दा अझ सुशीला आमाकै त्यो क्याबिनेटमा अथवा जसो बैठक सैठकमा चाहिँ गएर पछाडि बसेर भने हेर्न पाउँदा रमाइलो लाग्यो होला, अहिले बलटर छिर्न पाएको छैन रमाइलो लाग्यो होला, त्यो एउटा छुट्टै कुरो भयो।
सोके सोके राखे पनि हुन्थ्यो होइन सुशीला आमाले।
तर त्यो पनि राखिनन्, हेर्नुहोस् होइन, त्यही बलटार छिर्न पाउने होइन, चाहिँ बैठकमा सहभागी हुन पाउने, लास्टमा एउटा कालो चिया खाने निस्किने नै हो। पार्टीमा त्यत्रो हैसियत थियो उनको,
तर उहाँ जतिको पढे लेखेको मान्छे, अझ हामीले त उहाँको धेरै प्रशंसा गरे नि, याद छ है तपाईँलाई?
हो धेरै बोकेको हामीले।
हामीले मुद्दामा जिस्टमा गएर अध्ययन गर्ने त्यतिको मान्छे हामीलाई चाहिन्छ, यतिको मान्छे चाहिँ ऊ भनेको अब के गर्ने?
मान्छेले पोसाकमा टिप्पणी गरे, हामीले त्यस्तो होइन भन्यौँ होइन।
ब्यागमा टिप्पणी गर्यो एउटाले,
अनि चाहिँ तपाईँको आफ्नो ब्याग आफै बोक्ने भने के भने, केटाकेटी जस्तो पछाडिपट्टि ब्याग बोकेर हिँड्ने भने होइन, अनेक भने नि।
हामीले डिफेन्ड गरेनौँ।
विदेशी चाहिँ तपाईँको विदेशी बुहारी भने होइन, छुट्टीमा आएर मन्त्री खाइन् भने, अनेक भने नि। भन्न बाहेक केही थियो?
हो त,
त्यही पनि हामीले काँध हालेर जुरुक्क बोक्यौँ। एउटा जनजातिको छोरी पढे लेखेको होइन, शिक्षा मन्त्री हुँदा पनि एउटा चाहिँ तपाईँको ड्रास्टिक चेन्ज गर्न खोजेको हो नि त। वास्तवमा उनले झोले शिक्षकहरूलाई त कि झोला रोज पार्टीको के भने जागिर रोज भने हो नि त।
हो त।
त्यो भनिसकेपछि नवलपरासीतिरबाट सुरुवात पनि भएको थियो झोला फाल्ने अभियान होइन, उनले जागिर रोजेका थिए त्यति बेला। त्यस कारणले गर्दा हामीले उनलाई बोकेको हो। तर कस्तो बोकियो भन्दा काउसो बोकियो। काउसो बोकेपछि के हुन्छ भन्दा त्यो काउसोले चिलाएर अहिलेसम्म पनि हामीलाई कनाइरहनु परेको छ त्यो काउसोले। त्यस कारण त काउसो बोक्न हुँदैन रहेछ भन्ने कुरा अहिले बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ हामीलाई पनि परिरहेछ क्या। हामी पनि कहिले चाहिँ तपाईँको चाहिँ बोकिदिन्छौँ, हेर्नुहोस् होला कि भन्यो, होला कि भन्यो, होला कि भन्यो, लास्टमा बिस्ट्याएर गइदिन्छ। हेर्नुहोस् के लाग्छ,
उचाले उचाले आफूलाई थाहा छन् होइन।
त्यो गर्छन्।
तर सुन्नु एउटा कुरा क्या, बालेन शाहको एउटा स्ट्याटस अहिले निकै भाइरल भएको छ, नयाँ पुराना सबै एउटै हुन्, नेताहरू सबै चोर हुन्, यस्तै टाइपको के लेखेको 2023 को स्ट्याटस रहेछ, त्यो भाइरल बनाइरहेका छन्। अस्ति जेनजी आन्दोलन पछाडि पनि एक दिन मध्यरातमा एउटा स्ट्याटस आयो, फु अमेरिका, फु इन्डिया, फु काङ्ग्रेस एमाले भन्दै रासोपालाई पनि उहाँले फु फु गर्न भ्याउनु भएको थियो। आज चाहिँ कुन फेभिकोलले जोड्यो सर रवि र बालेनलाई?
अब यस्तो छ, बालेन शाहलाई पनि अहिले के पर्यो होला भने जब यी पुराना दलहरू एक ठाउँमा आए होइन, काङ्ग्रेस र एमाले सिद्धान्तै नमिल्ने, नीति नियमै नमिल्ने, कार्यक्रमै नमिल्ने दलहरू पनि झन्डा चाहिँ तपाईँ गाँच्न तयार भइरहेछन्। टाउकाको मूल्य तोकिने, टाउकाको मूल्य तोक्ने होइन, झन्डा गाँसेर निर्वाचनमा लडे। अब उनले त स्ट्याटस लेख्या न हो होइन, त्यही पनि चाहिँ डिलिट गरिहाले होइन।
तर उनले रविलाई कहिले मन पराए जस्तो चाहिँ मलाई लाग्दैन क्या।
अब यस्तो, अब यसमा
तपाईँलाई याद छ नि होइन, उनको त्यो लेखाइमा रासोपा र रविप्रति कहिले पनि सहानुभूति झल्किएन क्या। तर आज कुन फेभिकोलले यति नजिक तान्यो भन्ने कुरा चाहिँ अचम्म लाग्यो क्या मलाई।
अब
अचानक हुन्छ नि राजनीतिमा, अचानक अचानक केही कुराहरू हुन्छन् होइन।
त्यो हुन्छ। अब कुन चाहिँ फेभिकलले चाहिँ जोड्यो भन्ने कुरा त अब मैले के भन्न सक्छु र होइन, त्यो त उहाँहरूलाई नै थाहा होला, अथवा चाहिँ कसले जोडिदियो उसैलाई थाहा होला, कुन ब्रान्डको पऱ्यो कुन देशको पऱ्यो त्यो के हो थाहा छैन मलाई त्यो विषय चाहिँ।
कुन ब्रान्डको पर्यो, कुन देशको फेभिकोल पर्यो कि?
तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ नेपाली जनताकै फेभिकलले जोडे जस्तो लाग्छ। किन भन्दा यिनीहरूलाई यति प्रेसर पऱ्यो नि, तिमीहरू मिलेनौ भने भन्ने पऱ्यो क्या, तिमीहरू नयाँ पनि एकले अर्कालाई चाहिँ गाली गरेको छ, सत्तो श्राप गरेको छ, दुत्कारेको छ, यो चाहिँ भएन भन्ने ठाउँमा चाहिँ जनताले यिनीहरूलाई खबरदारी गरेकै थिए। मलाई जहाँसम्म लाग्छ यो चाहिँ बाह्य फेभिकल होइन, नेपाली जनताकै फेभिकलले जोडे जस्तो लाग्छ। तर अब चाहिँ तपाईँको चाहिँ अब यहाँ अनेक हुन्छन्, हेर्नुहोस् होइन, नभएका कुराहरू भवितव्य हुन्छ।
होइन, आजै तपाईँको पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई चाहिँ कार्की आयोगले पत्र काट्यो। तपाईँलाई याद छ, हामीले अन्तर्वार्तामै पटक पटक उठायौँ, सिटिङ तपाईँको प्रधान सेनापतिलाई पनि बयान लिनुपर्छ भन्यौँ, औँलै उठायौँ।
हो हो
सेनाले त हिजो फेरि स्पष्टीकरणहरू पनि थप दियो, पृथ्वीनारायण शाहको फोटोको बारेमा होइन, गोली नहानेको विषयमा थप स्पष्टीकरण दियो।
हो
तपाईँको आइजिपीको हुनुपर्छ, सशस्त्रको आइजिपीको हुनुपर्छ भन्ने विषयमा पनि हामीले उठायौँ।
हो अनुसन्धानको
ती सबैलाई बयानमा राख्यो, गृह सचिवको होइन, तत्कालीन तपाईँको सिडिओको सबैको भन्यो होइन।
सिडिओको हो
तर बालेनको चाहिँ लिनु परेन। अनि सुशीला कार्की र केपी ओली, सुशीला कार्की, ओमप्रकाश अर्याल र बालेन शाह अनि सुदन गुरुङको चाहिँ बयान लिनुपर्छ पर्दैन सर?
बयान लिन पर्छ। उहाँहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरू कोही स्ट्याटस लेखेर कोही सडकमै उत्रिनु भएको छ।
उनीहरूको भूमिका के हो?
यहाँ आफ्नो चाहिँ तपाईँको चाहिँ लाई चाहिँ काखी च्याप्ने अथवा मन नपरेको मान्छेलाई चाहिँ लात्तले हान्ने भन्ने हुँदैन। हेर्नुहोस्, 22 गते बेलुकाको बालेनको स्ट्याटसको आधारमा उनलाई पनि बयानमा बोलाउनु पर्छ। 24 गते बिहान काँधमा राष्ट्रिय झन्डा हालेर होइन दिनभरि चाहिँ उपत्यका रिँगेको आधारमा सुशीला कार्की र ओमप्रकाश अर्याललाई पनि बयान लिनुपर्छ। हेर्नुहोस्, प्रहरीको आइजिपीलाई बयान लिने भइसके पछाडि सुशीला कार्की र ओमप्रकाश अर्याल, बालेन शाह, सुदन गुरुङहरूलाई पनि छोड्नु हुँदैन, बयान त लिनै पर्छ। हेर्नुहोस्, त्यति मात्र होइन, मिराज ढुङ्गानालाई पनि बयान लिनुपर्छ।
त्यही त दुर्गा प्रसाईले लगाएको आरोपको हो। अनि मिराज ढुङ्गानाले त के बयान लिनु, बिचरा हावादारी रहेछन् नि। जेनजीको सब आन्दोलन आयोजना गर्ने उनी होलान् भने त बिचरा अहिले आन्दोलन गरेको 50 जना पनि छैनन्, चरिनाङ्गै भयो बिचरा।
बिस्तारै होइन, बिस्तारै छपेला नि
लेनिन विष्टहरू आइदिनु परेको छ आन्दोलन गर्न तिनीहरूकोमा जेनजी भन्दै निकोलस भूषाल आइदिनु परेको छ।
होइन जी, होइन हिजो अलिक कम थियो, आज अलिक बढी भएको छ बिस्तारै बिस्तारै बढ्दै जाला। उनीहरूले पनि हेरिरहेछन् कि प्रहरीको धरपकड अथवा दमन कति हुन्छ भनेर हेरिरह होला।
होइन, बिचराहरूले गरेको आन्दोलनै होइन रहेछ नि, त्यो कुरा त क्लियर भएन र।
त्यो त हेत्तेरिका नेपालको कुन आन्दोलन चाहिँ नेपालीले गरे हो भने कि कुन आन्दोलन? 46 सालको आन्दोलनमा कसले आएर चाहिँ स्केच तयार गरिदिएको? चाक्सीबारी सम्मेलन कसले गरेको? अनि चाक्सीबारी सम्मेलन गरिसकेपछि काठमाडौँको फलानु फलानु गल्लीमा फलानु फलानु नेताको नेतृत्वमा चाहिँ आन्दोलन निकाल्ने भनेर उनीहरूले रोडम्याप तयार गरिसके पछाडि बल्ल नेपालमा आन्दोलन भएन।
अहिले पनि त कुन गल्लीबाट कुन अहिले पनि त
अनि 52 देखि 65को माओवादीको त्यो धनयुद्ध, त्यो जनयुद्ध भनेको धनयुद्ध प्रचण्डको बुद्धिले भएको हो त्यो। बाबुराम भट्टराईको बुद्धिले, प्रचण्डको हिम्मतले त्यो धनयुद्ध हुनसक्छ? हेर्नुहोस्, त्यत्र मान्छे ज्यान मार्न सक्छ। त्यस कारणले त्यो पनि यिनीहरूको हैसियतले होइन। 62-63को कसले गरेको? यिनीहरूले मात्रै गरे हो त। नेपालीले कुन आन्दोलन आफैले उठान गरेर आफैले चाहिँ त्यसको सेफ ल्यान्डिङ गर्न सकेको छ भन्नुहोस् त?
होइन, जेनजी आन्दोलन पनि त्यो केपी ओलीको सर्वसत्तावादी जुन नीति थियो त्यो नीतिका विरुद्ध चाहिँ नेपाली जनता ठ्याक्कै तातेको बेलामा कुन गल्लीबाट कुन स्कुलका कुन कलेजका कति विद्यार्थी कताबाट पठाउने भनेर डिजाइन त अर्कैले गर्दै रहेछ बिचरा, आह्वान पो यिनले गरेर रहेछ नि त, नत्र आज आह्वान गर्दाखेरि आउँदैन थिए ती स्कुलको केटाकेटी।
त्यो नगरेको भए, रेडिमेड नभएको भए कलाकारहरू आजसम्म कति आन्दोलनहरू भए यसरी प्रत्यक्ष रूपमा देखि तेरो देश भन्न लागेको देख्नु भएको छ तपाईँले, होइन? कस्ता कस्ता मान्छेहरू देखिए।
एमसिसीको त्यत्रो आन्दोलन भयो, कोही आए?
अनि खै त देश चाहिएको रहेछ उनीहरूलाई।
लिपुलेख, लिम्पिया धुरा र कालापानीको सन्दर्भमा कत्रो आन्दोलन भयो।
अनि भूमि जोगाउन पर्यो भन्दा नआउने, एमसिसी विरुद्धमा आन्दोलन गर्नु पर्यो भन्दा नआउने, हेर्नुहोस् है, नागरिकताको विषयमा सिमाना जोगाउन नआउने, तर देश जलाउन पर्यो भन्दाखेरि चाहिँ तपाईँ काँधमा झन्डा बोकेर आउने सबै। हेर्नुहोस्, सबैको हैसियत त देखियो नि। त्यस कारणले गर्दा कसलाई कसले कसरी परिचालित गरेको छ भन्ने कुरा नै चाहिँ तपाईँको चाहिँ नेपाली जनताले अथवा चाहिँ रियल आन्दोलनकारीहरूले, रियल प्रदर्शनकारीहरूले त्यो थाहा पाउँदैनन् क्या। त्यस पछाडि नै चाहिँ तपाईँको चाहिँ हाइज्याक भयो होइन भने त हामीले पटक पटक भनेका छौँ त, कोही अँध्यारो कोठामा बसेर स्ट्याटस लेख्ने, कोही पानी बाँड्ने न्युमा आन्दोलन हाइज्याक गर्ने जाने, कोही माइकिङ गर्ने गाडीमाथि बसेर मन्त्री खाने, हेर्नुहोस् है, कोही चाहिँ तपाईँको मिडिया ट्रायल गर्ने होइन, मिडिया ट्रायल गर्ने। त्यस कारणले गर्दाखेरि अब यस्ता यस्ता पात्र न छन्। त्यस कारणले गर्दा यो चाहिँ कहीँ कतै बनी बनाउ भएको रेडिमेड यो प्लान हो। अब यो प्लान कति बेला चाहिँ प्रयोग गर्ने भन्ने थियो, उनीहरूले दाउ हेरेर बसेका थिए। मलाई लाग्छ यदि म गल्ती छैन भने त्यो चैत्रको 15 गते पनि रिहर्सल गरिएको थियो। त्यही अन्तर्गत नजिकको घरहरू जलाइयो मेरो विचारमा, होइन? होइन भने दुर्गा प्रसाईकै चाहिँ तपाईँको युवाले कहाँ घर जलाउने हिम्मत राख्न सक्छ भने के सधैँ सधैँ नि। त्यस कारणले गर्दाखेरि त्यस पछाडि के भयो भन्दा त्यो चाहिँ सेकेन्ड टाइम चाहिँ 23 र 24 गते त्यसलाई चाहिँ तपाईँको प्रयोग गरियो।
मास म्यानिपुलेसन गरेर कसरी हिंसा भड्काउन सकिन्छ भन्ने ट्रायल चाहिँ चैत्र 15 गते गरे।
चैत्रको 15 गते गरियो त्यो ट्रायल। चैत्रको 15 गतेको ट्रायल पनि
अनि दुर्गा प्रसाईले लगाएका आरोप यदि सत्य हो भने त छतबाट गोली हान्ने थियो भनेको छ, अनि त्यो छतबाट गोली हान्ने त अहिलेसम्म आएन, कसले हान्यो? प्रहरीले नै हान्यो कि?
होइन, त्यति बेला दुर्गा प्रसाईको आन्दोलनको समय पनि त्यही त, यो नयाँ बनिरहेको घरको छतबाट भन्ने थियो होइन, धेरैले त्यहाँ भिडियो पनि हो हो अनि जेनजीका युवाहरूले बोलिरहेछन्, कालो सिसा भएको घर भनिरहेछन्, कसो घर हो त्यो, माथिबाट हान्यो भनेको छ होइन।
सेम त्यही भयो, यहाँ पनि माथि माथिबाट गोली हान्यो भन्ने कुरा छ, थाहा खबर लेखेको घर रहेछ।
त्यति मात्रै होइन, हिजो विप्लवले एउटा अन्तर्वार्तामा भनेका छन् नि, यो त एकदम चाहिँ ट्रेन्डवाला मानिसहरूले जलाएको छ। हेर्नुहोस्, विप्लवले भनेनन्, तालिम प्राप्तहरूले जलाएछन् भने नि विप्लवले। हेर्नुहोस्, अब त्यो तालिम प्राप्तहरू कसले तालिम प्राप्त गरेर राख्यो, कसले पठायो, अथवा अलरेडी तालिम प्राप्तहरू थियो कि तिनीहरूलाई पठाएको हो कि होइन, कतिपय त पार्टीका पनि देखियो नि त होइन। त्यस कारणले गर्दाखेरि अब यसको सबै कुराहरू बिस्तारै खुल्छ। त्यही भएर मैले तपाईँलाई पहिलेदेखि भन्दै आएको छु कि 52 देखि 62 सालको माओवादी जनयुद्धको सन्दर्भमा सुधीर शर्माले किताब लेखाए के गरे हो थाहा छैन मलाई। अब यसको पनि कसैले किताब लेख्छन्, लेखाउँछन्, त्यो काम गर्छन्। हेर्नु, त्यस पछाडि सबै कुरा दुधको दुध पानीको पानी हुन्छ। अहिले हामीले यसलाई चाहिँ तपाईँको चाहिँ बाँकी कुरालाई गर्भमै छोडौँ।
तर हेर्नुहोस् त, त्यो झलनाथ खनालको श्रीमतीको हिजोको भिडियो हेर्दाखेरि त रुनै मन लाग्यो सर। मैले हिटलरको ग्यास च्याम्बरको बारेमा किताबमा पढेको थिएँ, तर म आफै ग्यास च्याम्बरमा परेँ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो, जिउँदै उहाँलाई घरभित्र राखेर जलाइयो होइन।
एकदम हेर्नुहोस्,
त्यो जेनजीकै आन्दोलन थियो त।
38 वर्षसम्म नेपाल सरकारको विश्वविद्यालयको प्राध्यापक भएर पढाएको एउटा प्राध्यापकलाई, गुरुआमालाई त्यसरी घरभित्रै राखेर जलाउने काम भयो। हेर्नुहोस् त, बुढेसकालमा चाहिँ तपाईँको चाहिँ एउटा हात गुमाउनु पर्ने परिस्थिति भयो। 3 महिनामा बल्ल बल्ल उनी निको त भएर आइन्, तर अझै पनि अब यो पूर्णतः निको हुन अझै 6-8 महिना 1 वर्ष लाग्छ।
सास चल्यो, सास चल्यो।
हेर्नु सास चाहिँ रह्यो, तर खै त कोही पक्राउ परेनन् होइन।
कोही पक्रियो त त्यहाँ आगो लगाउने?
अब पक्राउ त परेका छन्, 24 गतेवालाहरू त 700 जना जति पक्राउ परेका छन्, तर त्यही घटनासँग सम्बन्धित भएर पक्राउ परे कि परेनन्। झलनाथ खनाल स्वयंले के भनेका छन् भन्दा एउटा सीसीटीभी चाहिँ फुटेज देखिया छ, त्यहाँ सबै चिनिएको छ, हामीले चाहिँ उजुरी दिएका छौँ भनेर त झलनाथ खनालले भनेका छन्। तर अब अहिले आन्दोलनकारीको तर्फबाट तुरुन्त छोड्नुपर्छ भन्ने कुरा भइरहेछ। फेरि अब 23 गतेलाई छोडेर 24 गतेतिर कसरी जानु? अब आज बल्ल यो आयोगले अलि दरसँग खुट्टा टेकेको है के हो थाहा छैन होइन। तत्कालीन गृहमन्त्रीलाई पत्र काट्यो होइन। अब उनले एक हप्ताभित्र जुनसुकै हालतमा पत्रमा के भनेको छ भन्दा सिंहदरबारमै आएर बयान दिनुपर्ने भनेको छ आयोगकै कार्यालयमा होइन। त्यस कारणले गर्दाखेरि अब एक हप्ताभित्र त तत्कालीन गृहमन्त्री रमेश लेखकले हात खुट्टा टाउको केले टेकेर हो गएर बयान त दिनै पर्यो। बयान दिन आनाकानी गर्यो भने अलि समाचार आइरहेछ, फेरि देउवाको निर्देशन बयान दिन नजानु भनेर पनि आइरहेछ होइन। त्यो भयो भने जेनजीले तत्कालीन गृहमन्त्रीलाई घरमै गएर थुतेर चार हात खुट्टा बाँधेर डल्ल्याएर ल्याएर आयोगमा बुझाउनु पर्छ जेनजीले।
त्यस्तो नउचाल्नु सर, कहाँ छ जेनजी भने? जेनजी चलिनाङ्गे भइसक्यो, माइती घरका
कस्तो उचाल्नु भनौँ, मान्छे जनता छोरछोरीको ज्यान गएको छ, 42 जना चाहिँ शहीद भएका छन्, कोखामा चाहिँ दुई दुई गोली लागेको छ, मुटु छिया हुने गरी गोली लागेको छ।
अनि यो आयोगले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। गृहमन्त्रीले हान्न दिए त होइन रहेछ त गोली हान्ने आदेश।
अनि कसले दिन्छ त आदेश?
कहाँ फोन रेकर्ड छ त? त्यो प्रहरीले सार्वजनिक गरोस् नि त फोन रेकर्ड।
ए त्यो सबै कुराको रेकर्ड हुन्छ, सबै कुराको रेकर्ड त्यस्तो हुन्छ
हुँदैन। शेख हसिनालाई मृत्युदण्ड दियो बङ्गलादेशमा, उनले गरेको त्यो प्रहरी प्रमुखलाई गरेको फोन वार्ता, कल डिटेल्स, एभ्रिथिङ प्रोभाइड गरेर उनलाई मृत्युदण्ड दियो।
त्यो हो।
अनि त्यो गर्नु पऱ्यो नि त नेपालको प्रहरीले।
त्यसो भने त्यो पनि निकाल्नु पर्यो, त्यसो भने नेपालको निकाल्नु पर्यो।
के हेरेर बसिरहेछ?
त्यो त्यति बेलाको के हो, मौखिक हो कि
लिखित निर्देशन हो कि मौखिक निर्देशन हो कि एसएमएस हो कि कल हो कि दिनु पऱ्यो नि त।
के हो, डिटेल के हो दिनु पर्यो।
यो आयोगले दिनु पऱ्यो नि त।
अथवा उनले नदिएर उनले गृह सचिवलाई हो कि होइन, गृह सचिव र तत्कालीन गृहमन्त्रीको पनि हेर्न पर्यो होइन।
गृह सचिवले भन्नु पऱ्यो।
तत्कालीन गृह सचिव र तत्कालीन गृहमन्त्रीको कल डिटेल हेर्न पर्यो, एसएमएस हो कि भेटेरै भने हो कि त्यो हेर्न पर्यो। किन भन्दा गृहमन्त्री त त्यति बेला समितिको बैठकमा थिए, यहाँ गोली चल्न थालिसकेपछि उनी हुत्तिएर गृह मन्त्रालयमा गएका छन्। हेर्नुहोस् है, हो होइन, त्यहाँ हो त्यही समितिको बैठकमा थिए।
त्यहीँबाट बाहिर निस्क्या होइन त, संसद भवनबाटै।
त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ गृहमन्त्री र गृह सचिवको टेलिफोन संवाद हेर्ने बित्तिकै थाहा भइहाल्छ। त्यस पछाडि गृहमन्त्रीले पनि आदेश दिनुभन्दा अगाडि त प्रधानमन्त्रीलाई सोध्ने कुरा हुन्छ। हेर्नुहोस्, यो त चाहिँ तपाईँ चेन अफ कमान्ड हुन्छ क्या। अब गृहमन्त्री र प्रधानमन्त्रीको पनि टेलिफोन संवाद भएको हो कि एसएमएस भएको हो कि के भएको, अथवा बालुवाटारमै बोलाएर भनेको हो कि, यो कुरा पनि बाहिर निकाल्नुपर्छ। त्यस कारणले गर्दा
त्यही त। अनि त्यो आदेश दिँदाखेरि लिखित आदेश त घुँडा मुनि रबरको गोली हान्नु भनेर लेखेको छ। सिडिओले आदेश दिँदाखेरि आदेश पत्रमा जहाँ हस्ताक्षर गरेको छ घुँडा मुनि रबरको गोली हान्नु भनेको छ। अनि मेटलको गोली कसले हान्यो?
होइन, अस्ति सिडिओले बयान दिँदा पनि उनले त्यही भनेछन्, मेरो आदेश त घोडामुनि गोली हान्नु भन्ने थियो, त्यही पनि रबरको गोली भन्ने थियो।
त्यही भनेको छ। अनि कसले हान्यो त? लिखित आदेशै त्यही छ, पत्रै त्यही छ।
अब घोडामुनि हानेको गोली कन्सेप्टमा कसरी लाग्छ
अनि रबरको गोली मेटलको कसरी हुन्छ?
हेर्नु त। अनि त्यहाँ फेरि मेटल मात्र पनि होइन क्या, यो त चाहिँ तपाईँ प्रदर्शन हो नि, अथवा यसलाई आन्दोलन भन्ने हो भने पनि हेर्नुहोस्, आन्दोलनमा युद्धमा हान्ने गोली हानिएको छ क्या, युद्ध हो र यो।
त्यो युद्धमा हान्ने गोली कसो हुन्छ थाहा छैन?
स्वचालित हतियारबाट युद्धमा हान्ने गोली बटर वर्षा छ क्या, आन्दोलन र युद्ध पनि थाहा हुँदैन।
अनि त्यो कसो हुन्छ थाहा छैन?
अनि त्यस कारणले गर्दा हो, त्यस कारणले गर्दा यो चाहिँ गम्भीर प्रकृतिको घटना छ, यसको अनुसन्धान हुनैपर्छ।
अनि त्यही त, हिंसा भड्काउने कुरा नगरौँ।
अघिल्ला आयोगहरू जस्तो, अघिल्ला आयोग जस्तो कर्मकाण्डी हुनु हुँदैन। यो सन्दर्भमा दुधको दुध पानीको पानी सबै कुरा क्लियर कट हुनुपर्छ। उहाँहरूले गल्ती गरेको पनि सजाय पाउनै पर्छ, अथवा आयोगमा गएर बयान दिनपर्छ र बयान पनि चित्त बुद्धो हुनपर्छ। फेरि आयोगलाई पनि त्यो जान त जाने, तर मैले होइन मैले होइन मैले होइन मात्रै भनेर त हुँदैन नि। हेर्नुहोस्, त्यसो कसले हो त होइन। त्यस कारणले गर्दा यो चाहिँ बयान लिने कुरा अब गृहमन्त्री, तत्कालीन गृहमन्त्रीसम्म पुगेको छ। ठुलो पार्टी भए पनि, त्यो पार्टीको सङ्गठन दह्रो बलियो भए पनि, जेसुकै होस् आयोगले उनलाई बोलाएको समयमा उनी आए भने ठिकै छ, त्यो राम्रो भयो। आएन भने जेनजीले घरमै गएर थुतेर ल्याएर भने आयोगमा बुझाउनुपर्छ।
यो हिंसा भड्काउने कुरा चाहिँ नगर्नु सर।
होइन, हिंसा भड्काउने नि कस्तो कुरा गर्नुहुन्छ
बङ्गलादेश बनाउन नखोज्न देशलाई। अति उडन ठेउला यस्ता अराजक ठिटाहरूलाई बोलेको ठेगान छैन, अर्काले उचाले भएर उचालिने रहेछन्।
तपाईँ? उरेन ठेउलेले गरेको भए पनि त जनता ज्यान त गयो नि, फिर्ता हुन्छ अब फिर्ता हुन्छ?
तिनलाई फेरि उचालेर पठाउनु त फेरि अब के रमेश लेखकलाई जिउँदै आगो लाउनु त अब।
उचाल्ने भनेको होइन, त्यो भने होइन, त्यो भने होइन। उनलाई सरकारले बोलाउँदाखेरि आएनन् भन्नेको कन्डिसनमा भनेको। आयो भने त ठिकै छ त, लुरलुर आयो भने त आए। अहिले जस्तो गृह सचिवले बयान ल्याए जस्तो बयान दिए, आइजिपीले जस्तो, आइजिपीले त पहिला भन्थ्यो नि यस्तै कुरा होइन, रिटायर भइसकेपछि त गएर लुरलुर बयान दिनु पऱ्यो, प्रधान सेनापतिले गएर बयान दिनु पऱ्यो। रमेश लेखक को हो भने क्या, को हो रमेश लेखक? हो
अब रमेश लेखक को हो भन्ने कुरा त अब देख्लान्। सुशीलाका
बालवाला प्रधान सेनापतिले गएर लुरु लुरु बयान दिनु पर्यो, बालेन शाहले मानव अधिकार आयोगमा गएर बयान दिनु पर्यो हिजो 2 घन्टा। अनि रमेश लेखक हु को को हो भने के त्यो अस्थायी मन्त्री होइन?
को हो त अब त एक दुई हप्तामा देखिएला नि त सर। म दलका नेताहरूको अनुहारै हेर्दिनँ भन्ने सुशीला कार्की लुरुक्क परेर ऊ हेर्नुहोस् त, दलका नेताहरूसँग अगाडि बसेर डिस्कस गर्नु पर्यो।
होइन, उनले त आफ्नै सुन्नुहोस् न,
अब संसद पुनर्स्थापना भयो भने अनि जेनजी चाहिँ हु हु भन्न पर्दै अवस्था आयो कि जस्तो लाग्यो सर।
यस्तो
अब त जेनजीहरू नि झोला कुम्ला बोकेर कि त टिआइएतिर कि त उता रक्सोलतिर भाग्दा होला जस्तो देखेँ।
यस्तो छ त्यसमा यिनीहरू आफू चाहिँ एक हुन सकेनन्, पहिले बाटो बिराए त हामीले भनेको थियौँ, के गर्छ त अब? हेर्नुहोस्, के पाइस नेपाली भने जस्तो हुँदैन अब यिनीहरूलाई, जेनजीलाई पनि। त्यस कारणले गर्दाखेरि हामीले त भनेकै हो नि, तिमीहरूको रोडम्याप क्लियर गर, 1 2 3 4 5 के हो, सडकमा बस, सडकमै बसेर हाम्रो एजेन्डा यो हो, यसरी समाधान गर्नुपर्छ भन भन्दाखेरि एउटा स्ट्याटस लेखिदिन्छ संसद विघटन भनिदिन्छ, ल संसद विघटन भनेको छ।
हर्कलाई धरान फर्क भनेर उडायो, अब जाऊ
अनि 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 50वटा चाहिँ मान्छेको कुरा सुनेपछि के हुन्छ भन्नुहोस् त? अनि 50 थरी मान्छेले कान फुके पछाडि के गर्ने के गर्ने भन्ने ठाउँमा पुगे कि यिनीहरू।
हर्क तिमी धरान फर्क भन्दै उडाएको होइन।
अनि के भन्दा भन्दा संविधान राख्ने कि फ्याल्ने भन्ने कुरा म सोचिरहेको छु भन्दैछन्। त्यस कारणले गर्दा हो यो केटाकेटी पनि देखिएको थियो। तर अहिले पछिल्लो समयमा चाहिँ जेनजीमा पनि अलिकति राजनीतिक चेत पला जस्तो देख्छु म। हेर्नुहोस्, अलि अड्कलेर बोल्न थालेका छन् होइन।
होइन, राजनीतिक चेत पलाएको भए माइती घरमा दुई चारजना लम्फूहरूले उचालेको भरमा जान्छन् भने हाता समातेर उचालेर लगेर थचारेको भरमा माइती घरमा बसेर आन्दोलन गर्छन्।
अब जेनजी भनेर अहिले कसलाई चिन्ने हो र सुदन? तपाईँलाई यो पनि के थाहा नि, लम्बुले उचालेको छ कि बुद्धिजीले उचालेको छ कि अथवा कसैले चाहिँ अनि कसले उचालेको छ भन्ने कुरा तपाईँलाई थाहा छ?
त्यो त देखिएको छ नि कसले उचाले, अब यहाँ भन्नु हुँदैन, अहिले
त्यस कारणले गर्दाखेरि
प्रष्ट देखिएको छ नि कसले उचालेको छ, देखाएको छैन सर।
अब मलाई त थाहा छैन, तर त्यसै त गएको छैन होला नि त्यहाँ माइतीघरमा। हेर्नुहोस्, त्यसै अस्ति त्यत्रो घटना भएको छ होइन, 3 महिना कटेको छ बल्ल बल्ल, 100 दिन कटेको छ, फेरि माइतीघर मण्डलामा छाती खोलेर गोली हान भन्न जाने भनेको चान्चुने हो।
हे अस्ति आन्दोलनमा भाग्नेहरूको ठुलो कुरा गरेर के भन्छ भने आन्दोलनमा चाहिँ भाग्ने थियो,
अनि तपाईँ हिजो उहाँ जेनजीको गन्जी च्यातिसक्यो देख्नुभयो नि तपाईँले हिजो?
आज निकोलस भुसालले बिचरा भाटा खाइसक्यो। अनि
बाटो खाएर चाहिँ दुईजनाले झ्याल्टुङ पारेर हिँडिरहेको छ त्यहाँ बिचरा उनलाई। त्यस कारणले गर्दाखेरि यो चलिरहन्छ क्या। त्यही कारण तपाईँ हेर्नु होला यो होइन, यो जेनजी मैले त्यही भएर भनेको छु तपाईँलाई, यो जेनजी आन्दोलन स्थगित भएको हो, यो समाप्त भएको छैन, अझै कति के के हुनु छ क्या।
रमाइलो जस पत्रकारहरूलाई यसो बाइट पनि दिनु पऱ्यो नि, त्यहाँ कन्टेन्ट दिनु पऱ्यो कि। ए सर यति कुरा चाहिँ ढुक्कले भनिदिनुहोस् कि बरु सूर्य थापाले मन खोलेर भने यो आन्दोलन जेनजीको थिएन, अमेरिकन युथ काउन्सिलले गराइदिएको भनेर उनले ऋषि धमलाको टेलिभिजनमा भने। अहिले पनि यी जेनजीले चाहेर नि 100 जनाभन्दा बेसी मान्छे उपस्थित गराएर देखाउनु त, जबसम्म त्यो अमेरिकन युथ काउन्सिलले सपोर्ट गर्दैन, स्कुल स्कुलमा कलेज कलेजमा गएर चाहिँ विद्यार्थीहरूलाई ल जाऊ भनेर भनिदिँदैन नि, तबसम्म यहाँ कोही पनि आउनेवाला छैन।
अब नेपालीहरू त त्यही त भयो नि, नेपालीहरू त्यही देखियो त्यही बिचरा।
क्लियर हो नि यो कुरा?
अब तपाईँ हामी नै पऱ्यौँ त्यसमा नेपालीहरू होइन, हामी त्यस्तै रहेछौँ। हेर्नुहोस्, कसैले कसैले भनिदिनु पर्ने, भनिदिइसकेपछि बल्ल चाहिँ माइतीघर मण्डलमा दुबो बाँड्न जाने। हेर्नुहोस्, होइन भने त सबै कुरा ठिकठाक छ, तपाईँको चाहिँ एक थाल भात घिच्ने अनि ओछ्यान थिच्ने अनि मोबाइल चाहिँ तपाईँको थिच्ने, त्यति त हो नेपाली काम।
सिरको मोबाइल थिच्ने
सिरा बोल्ने मोबाइल थिच्ने त्यति हो। त्यही कसैले कसैले हो
गएको होइन त, स्वतः स्फूर्त रूपमा तपाईँ हामी गएको होइन त एमसिसीको आन्दोलनमा। एक दिन त तपाईँ ठिङ्रिङ्ग एक्लै होइन एमसिसीको आन्दोलन गरेर
भनिहालेँ होइन, अघिल्लो दिन भनिहालेँ म भोलि गएर संसद भवन घेर्छु भनिहालेँ, अब गएको कोही छैन, अनि एक्लै गएर घुमेर घेरेर आएँ नि त मैले, अनि के गर्नु मान्छे छैन।
अनि
त्यस्तो परिस्थिति नै हुन्छ कहिले कहिले। तर नेपालमा यस्ता ठुला आन्दोलनहरूको पछाडि चाहिँ डलर, युरो, पाउन्डहरूले चाहिँ तपाईँको चाहिँ इन्जेक्ट हुनपर्छ, अनि बल्ल नेपालीहरूलाई चाहिँ त्यो इन्डिकेटरले काम गर्छ। त्यो अस्तिको आन्दोलनबाट पनि देखियो। अब म रियल जेनजीहरूलाई त्यो भन्दिनँ, तर जसले त्यो आन्दोलन हाइज्याक गर्यो उनीहरूको चाहिँ बिस्तारै हेर्नु होला, किताब निक्लिन्छ नि कसले कति के के गर्यो भन्ने
होइन, अहिलेका जेनजीहरूसँग मेरो कुनै विमति होइन क्या, तर यो निर्वाचन, देश निर्वाचनमा जान लागेको अवस्थामा फेरि निर्वाचन भाँड्नको लागि यिनीहरू जसरी प्रयोग भइरहेका छन् नि, यो चाहिँ गलत हो भन्न खोजेको क्या। यिनीहरूको केवल ध्येय भनेको निर्वाचन भाँड्ने हो।
होइन। अनि यस्तो छ, अल्टिमेट सल्युसन भनेको निर्वाचनै हो।
अनि निर्वाचनमा नगइकन देश
त्यसमा दुई मत छैन। तर निर्वाचनको वातावरण पनि बन्न पर्यो। तपाईँले कसरी निर्वाचन वातावरण दिनुभएको छ अहिले? कुन एङ्गलबाट फागुन 21 मा यो देशमा निर्वाचन हुन्छ? कहाँनिर वातावरण बनाइ देख्नुहुन्छ तपाईँले? भन्नु त मलाई, कहाँनिर वातावरण बन्यो? सांसदहरू चुनेर आउलान्, कहाँ बसेर बैठक चलाउने? टुडीखेलमा
यहाँ बन्दैछ, समानान्तरले बनाउँदैछ त।
कतिपल्ट समय थप्यो त्यहाँ थाहा छ तपाईँलाई? सातौँपल्ट थपिसक्यो। हेर्नुहोस्, जुन मन्त्री आउँछ मन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै जमटोली लिएर त्यही भवन हेर्न जान्छ, अनि माल बुझ्छ, अनि त्यो चुप लाग्छ। बिचरा त्यो ठेकेदारले बनाउन सक्छ त्यो? अब कतिवटा चित्त बुझाउने? जुन मन्त्री आउँछ गइहाल्छ हेर्नलाई, अनि त्यहाँ खोट लगाइहाल्छ, के गरे कसो गरे भन्छ, डन्डा लाउँछ भन्छ, डन्डा लाउनु भन्दा हजुर भन्यो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो बिटा पठाइदिएपछि भइहाल्यो। अनि कसरी भन्छ त्यो? त्यस कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ देखिँदैन अहिले, निर्वाचनको सम्भावनै छैन। पहिला यो जेनजीको भनिएको सरकार, जेनजीको सरकार त्यो हुँदैन, यो सुशीला सरकार हो, त्यो जेनजी सरकार होइन, होइन, यो बारबारा सरकार हो, होइन, यो चाहिँ बालेन सरकार हो। यो अब कति दूतावासबाट भन्यो, त्यहाँ फेरि सबै यसो हेरेको पदाधिकारी सबै जनजाति जनजाति रहेछ, राई नै राई, लिम्बू नै लिम्बू। एकजना के लोकनाथ चुडाल भन्ने हो के भन्ने, त्यो बालेनका त्यो नगर प्रहरी एकजना पुरुष रहेछन् होइन, बाहुन भन्ने। अब अस्ति पनि दुईजनाले निकाल्यो, तपाईँ जानु प्रवक्ता बनेर भइहाल्यो होइन। त्यस्तो चाहिँ तपाईँको चाहिँ उही गर्न मन छ भने होइन भने सत्यलाई सत्य असत्यलाई असत्य त भनिदिनुपर्छ क्या। उनले गरेको कामको सन्दर्भमा नो कमेन्ट, तर भने नि त मैले
त्यही त, भनेपछि हामीलाई काम गर्ने होइन, गफै गर्ने मात्रै नेता चाहिएको रहेछ।
अब होइन गफै नगर्ने, बोल्दै नबोल्ने नि चाहिए होइन।
कसरी ल्याउँ त भने क्या?
फेरि बोल्दै नबोल्ने हुँदा नि बिग्रिया छ नि, खालि लेख्ने मात्रै, नबोल्दै नबोल्ने, मिडियालाई फेसै नगर्ने, त्यहाँ पनि बिग्रिया छ। धेरै बोल्दा पनि बिग्रिया छ, धेरै लेख्दा पनि बिग्रिया छ फेरि। त्यस कारणले गर्दाखेरि सबै चिज चाहिन्छ, सबै चिज भएको मिश्रित चाहियो क्या, मिश्रित एउटा कङ्क्रिट लिडरसिपको क्षमता भएको। त्यस कारणले गर्दा गफै गफ चाहिँ गर्ने चाहियो भने नि होइन, कुरो भयो नि। काम गर्ने नि चाहिएको छ, गफ गर्ने नि चाहिएको छ, लेख्ने पनि चाहिएको छ, बोल्न पनि पर्यो। ढुङ्गो बोल्ला मान्छे नबोल्ने नेता हुन्छ, त्यो पनि भएन फेरि। अनि चाहिँ तपाईँको चाहिँ त्यो बाटामा बजाएको चाहिँ राखेको मादल जस्तो जसले आएर बजाउने त्यो टाइपको नेता भएन फेरि। हेर्नुहोस्, बढी प्यार प्यार पँधेरामा गफ गरे जस्तो प्यार प्यार गर्न नि भएन क्या, होइन। सबै कुराले चाहिँ परिपूर्ण नेता चाहियो। उनले के भनेको छन् भन्दा वान म्यान आर्मी भनेको छ नि त आफूलाई। वान म्यान आर्मी भनिसके पछाडि त्यही किसिमको क्यारेक्टरिस्टिक हुन पर्यो भने मात्रै हो, मैले विरोध गरेँ होइन। यो त सुझाव हो नि, रचनात्मक सुझाव हो क्या। तपाईँ कहाँ विरोध सम्झिनुहुन्छ?
त्यही त, अनि सबै नयाँ होइन, सबै नयाँ हेर्दाखेरि बरु ओली नै ठिक रहेछन्, सबैतिरबाट फिट रहेछन् भन्ने जस्तो पो लाग्न थाल्यो कि।
झनक्क हुनुहुन्छ, प्रेसर आएछ क्या तपाईँ? को ठिक रहेछन् त्यो?
ओली
होइन, उहाँहरूको चाहिँ छोराहरूलाई त उहाँ नै ठिक छ नि फेरि। ठिक नभए भए एमाले त्यसरी चाहिँ तपाईँको चाहिँ 2/3 दिएर जिताउँछ त।
जिताउँछन्।
एमालेको निमित्त ओली ठिक छन्, काङ्ग्रेसको निमित्त देउवा ठिक छन्, नेपाली कम्युनिस्ट पार्टीको निमित्त प्रचण्ड ठिक छन्।
अनि नेपाली जनताको लागि
तर हामीलाई चाहिँ देशलाई अथवा जनतालाई ठिक हुने नेता चाहियो हो। त्यो नेता नयाँमा छ। तिमीहरूबाट अहिले पनि म भनिरहेको छु कि हर्क, बालेन, रवि, कुलमान घिसिङहरूबाटै त्यो सम्भावना छ। तपाईँहरू पाँचैजना मिल्नुभयो भने 25 वर्ष तपाईँहरू देश चलाउने चाहिँ सम्भावना छ क्या। त्यो हुँदा त यो 25 वर्षमा त हर्क साम्पाङलाई नै प्रधानमन्त्री हुने अवसर मिल्छ, बालेन शाहलाई मिल्छ, रविलाई मिल्छ, कुलमानलाई मिल्छ, सबैलाई मिल्छ नि। उमेर छ सबैको, 40-50 40-50 का उमेरका हाराहारीको हुनुहुन्छ होइन, बढीमा 55 पनि पुग्यो, 55 पुग्यो होला कुलमान घिसिङ। त्यस कारणले गर्दा यो किसिमको उहाँहरूले माहौल बनाउनु पर्यो नि त। अनि पुरानाहरू चाहिँ राष्ट्रिय सहमति गरेर अहिले सबै एकै ठाउँमा बस्ने ठाउँमा हेर्नु त, प्रधानमन्त्रीले शुद्ध म कसैको अनुहार हेर्दिनँ यिनीहरूको भनेको, आज त फेरि सबैको अनुहार हेर्ने ठाउँमा प्रधानमन्त्री राखिदिया रहेछ।
फेरि अगाडि तिनतिरै हेर्न मिल्ने गरी राख्दा रहेछ क्या।
हेर्न मिल्ने भएन, त्यो मिलाएर राखिदिया हो क्या, बाध्य भएर पनि हेर्नै पर्ने ठाउँमा के, बाध्य भएर पनि तिनैजनाको अनुहार हेर्नु पर्ने ठाउँमा राखिदिएको छ आज। त्यस कारणले गर्दाखेरि अब पुरानाहरूमा त यो चाहिँ भइसक्यो भने अनि नयाँले चाहिँ ए म भनेर हुन्छ त भने क्या। त्यस कारणले गर्दाखेरि एकैजनाले मात्रै म सक्छु भनेर त्यो भन्ने हो भने त्यो चाहिँ हुट्टी ट्याउले त्यो आकाश थामे जस्तो हुन्छ। हुट्टी ट्याउले आकाश थाम्न सक्दैन। यो देश हो क्या, एउटा पालिका होइन, बुझ्नु पर्यो क्या। 753 स्थानीय पालिकाहरूको एउटा देश हो क्या। देश चलाउने कुरा पालिका चला जस्तो हुँदैन।
त्यही कारण हर्क साम्पाङजीलाई मैले यो सुझाव दिएको, गाली गरेको होइन। मैले गाली गर्ने त्यो हैसियत पनि राख्दिनँ उहाँलाई। यो रचनात्मक
पृथ्वीनारायण शाहलाई नि त्यो सोचाइ भए त देश एकीकरण कसरी गर्छ र होइन?
सुन्नु न, रचनात्मक आलोचना गरे हो। उहाँले यो कुरामा सुधार गर्नुभयो भने त्यो तपाईँको चाहिँ एकता पनि धेरै नजिक छ, सफलता पनि धेरै नजिक छ।
हस्, thank you very much Heman sir.
धन्यवाद, नमस्कार।